सीताको घरमा हरिका बुवा आउँछन् र सृष्टिलाई 45 दिनको कर्मको लागि लिन आएको भनेर कुरा गर्दा पहिला त सीताकी सासू जर्जर परेर पर्दैन मेरो छोरी त्यो घरमा जाँदै जान्ने भनेर कति गरेकी थिइन्। हुन त अब हरिकी आमाले पनि मेरो छोरो तैँले खाएकी होस् भनेर सृष्टिलाई त्यस्तो व्यवहार गरेकी थिइन्, घरबाट निकालिदिएकी थिइन्, त्यही रिस फेरेकी होलिन्। तर हरिका बुवाले चाहिँ माफी मागेर मेरो बुढी वियोगमा भएर त्यस्तो गरेकी हो, अहिले पनि ऊ पागल जस्तै भएकी छ भनेर यस्तै आफ्ना दुःखका कुराहरू गरिसकेपछि भोलि बुहारीले त्यो 45 दिनको कर्म गरेपछि यिनको यो सेतो पहिरन फेर्न मिल्छ, म चाहन्न यिनको जिन्दगीमा सधैँभरि यही सेतो कपडै आइरहोस्। भोलि त्यति गरिसकेपछि यिनले कपडा फेर्न पाउँछिन् अनि मर्ने मरेर गए पनि बाँच्ने मान्छेले जिन्दगीभर दुःख सहेर बस्ने होइन, यिनको उमेर अझै धेरै लामै छ, त्यही भएर यिनले आफ्नो जिन्दगीमा अगाडि बढ्नु पाउनुपर्छ, यो मेरो कर्तव्य हो, त्यही भएर जसरी भए पनि बुहारीलाई भोलि पठाइदिनुहोस् भनेर उनले त्यति विधि सरसल्लाह गरेर त्यहाँबाट गए। आफ्नो ससुराले त्यति सबै कुराहरू भनेर जाँदाखेरि बिचरी सृष्टि पनि एकदमै रोएकी थिइन्। अब अहिले चाहिँ हरिका बुवाले त्यति राम्रो कुरा गरेपछि जे हो सीताको सासूलाई पनि कुरा चित्त बुझेछ कि क्या हो। यता जगत चाहिँ जस्मिनलाई लिएर आउँदै थिए अनि बाउछोरी त्यसरी गफ गर्दै आउँदै गर्दाखेरि गरिमा ठ्याक्कै बाटोमा उभिएर छोरी लाउ चक्लेट भनेर जस्मिनलाई चक्लेट दिन थाल्छिन्। अनि जस्मिनले चाहिँ खान्न म चक्लेट भनेर बाबा जाउँ भनेकी थिइन्। अनि मैले झन् तिमीलाई कस्तो मनपर्ने चक्लेट ल्याइदिएको, लाउ न यो चक्लेट खाऊ भन्दाखेरि अह म खाँदिनँ चक्लेट, म त जान्छु भन्छिन्। अनि त्यसपछि त गरिमाले तिमीलाई मेरो माया लाग्दैन र मैले त तिमीलाई कति धेरै माया गर्छु भन्दै यसरी जस्मिनलाई भड्काउन खोजिरहेकी थिइन्। अनि त्यसपछि त गर्दिनस् तैँले माया, तैँले माया गर्ने भए यसरी छोरीलाई छोडेर जान्थिस् र भनेर जगतले पनि भनिदिन्छन्। अनि तिमीहरू सबैजना मिलेर मेरो छोरीबाट मलाई भड्काउन खोजेका छौ, टाढा बनाउन खोजेका छौ भनेर जगतसँग झगडा गर्दै थिइन्। अनि त्यसपछि त जगतले हामीले किन टाढा बनाउनु पर्यो, त आफैले नै आफ्नो छोरीबाट आफैलाई टाढा बनाएकी छस्, हामीले तँलाई टाढा बनाएको होइन भनेर भनिदिन्छन्। अनि त्यसपछि म मेरो छोरीसँग एकैछिन कुरा गर्न चाहन्छु, योसँग केही बेर बस्न चाहन्छु, मलाई एकदमै छोरीको न्यास्रो लागेको छ भनेर गरिमाले जगतसँग भनेकी थिइन्। अनि जगतले मलाई भन्नु पर्दैन यी सबै कुरा, तैँले छोरीलाई भन्, छोरीले यदि हुन्छ म एकैछिन बस्छु भनिछ भने मलाई भन्नु केही छैन, म छोडेर जान्छु भन्छन्। अनि त्यसपछि त अह म बस्दिनँ पो भन्छन् त। अनि गरिमाले चाहिँ तिमीलाई मेरो माया लाग्दैन र छोरी, मैले त तिमीलाई कति धेरै माया गर्छु नि त, तिम्रो यादमा तडपिएर म रात रातभर रुने गर्छु भनेर यस्तै कुरा गरेकी थिइन्। अनि मलाई त्यति धेरै माया गर्ने भए तपाईँले किन मलाई छोडेर जानुभएको त भन्छन्। अनि गरिमा चाहिँ आँखाभरि आँसु बनाएकी थिइन्। अब जे भए पनि आफूले जन्म दिएको छोरीलाई त्यसरी छोडेर हिँड्नु पर्दा गरिमालाई पनि पीडा होला। अनि एकदमै दुखी भएर अब मैले त्यो गल्ती कहिले पनि गर्दिनँ छोरी, म तिमीलाई आफूबाट टाढा कहिले पनि गराउँदिनँ, तिमी मसँग बस न छोरी भन्दै थिइन्। अनि त्यसपछि त जगतले तँलाई के लाग्छ, घिसिङले मेरो छोरी स्वीकार्छ जस्तो लाग्छ, म मेरो छोरी कसैलाई पनि दिन्न भनेर जगतले भन्दाखेरि त गरिमा त झन् जोडको तोड भएर मेरी छोरी हो, कसरी दिन्न रहेछौ हेरौँला भनेर जस्मिनलाई तान्छिन्। अनि त्यसपछि त फेरि जगतले जस्मिन मेरो छोरी हो भन्दाखेरि त अह जस्मिन मेरो छोरी हो म दिँदै दिन्न भनेर त के गर्छस् तैँले भन्दै जगतसँग जोडको तोड भएकी थिइन्। जगत पनि रिसको झोकमा आएर एक थप्पड हानिदिएका थिए। ठ्याक्कै उताबाट घिसिङ आउँदा रहेछन्, ओए मेरो बुढीलाई हात उठाउँछस् भन्दै घिसिङ त जसिँदै आउँछ। जगत र घिसिङको त फाइट पर्न थाल्छ, दुईजनै लडालड गर्न थाल्छन्। अनि केही बेर लडिसकेपछि जगतले हुत्याइदिन्छन्। अनि त्यसपछि त सम्झ तेरो आफ्नो स्वास्नीलाई, जस्मिन मेरी छोरी हो, मेरी छोरीलाई पनि जति बेला पनि उसले छोरी छोरी भनेर आफूसँगै राख्न खोजेकी छे भनेर जगतले भनिदिएपछि त घिसिङ पनि रिसाइहाल्छन्। कति छोरी छोरी भनेको त्यो जगतेको छोरी हो, मैले कुनै पनि हालतमा स्वीकार्दिनँ, अब तैँले घिसिङकै छोरी पाउनुपर्छ, अनि त्यसपछि मात्रै तैँले जति माया गर्ने हो गर, घर हिँड भनेर त गरिमालाई लतार्दै लिएर जान्छन्। अनि त्यसपछि जस्मिनलाई लिएर जगत जान्छन्। अब घरमा सबैजना बाहिर बसेका थिए। अनि उनीहरू गइसकेपछि त जगतले सबैलाई बाहिर देखेर के भयो, किन तपाईँहरू यसरी बाहिर बस्नु भएको भनेर सोध्छन्। अनि सीताका ससुराले चाहिँ अघि सम्धिज्यू आउनु भएको थियो भन्दाखेरि को सम्धि भन्छन्, सृष्टिको ससुरा भनेका थिए बाले। जगत त रिसाएर किन आएको अरे त्यो यहाँ, किन आउनु परेको रे भनेर जोडको तोड हुन्छन्। अनि बाले चाहिँ यसो पुटुक्क सीतातिर हेर्छन्। अनि सीताले जस्मिनलाई नानी तिमी भित्र गएर ड्रेस फेर्दै गर, म तिमीलाई खाजा लिएर आइदिन्छु है भनेर भित्र पठाउँछिन्। अनि त्यसपछि त किन आएका अरे भन्दाखेरि भोलि ज्वाइँ साहबको 45 दिनको कर्म अरे, त्यही भएर सृष्टि जानुपर्छ, सृष्टिलाई लिन आएका भन्दाखेरि जान्ने सृष्टि मेरो कानमा अझै पनि त्यो आइमाईले बोलेको बोली गुन्जिरहेको छ, खुब मेरो बहिनीलाई त्यसको छोरा खायो भनेर आरोप लगाए कि होइन, मेरो बहिनी जाँदिने त्यो घरमा, के के गर्नुपर्छ यहीँ एउटा पण्डित राखेर गरे हुन्छ भन्छन्। अनि सीताले चाहिँ उनीहरूले जे जे भने पनि जसो जसो गरे पनि अब हाम्रो त्यो घरका मान्छेहरू कुटुम्ब हुन्, अब उनीहरूले जे जे गरे पनि नानी त्यो घरको बुहारी हो र आफ्नो कर्तव्य पुरा गर्नलाई नानी भोलि जसरी भए पनि त्यहाँ जानुपर्छ भन्दाखेरि जगतले अँ हुँदैन, किन जानु पर्यो, पर्दैन, मेरो बहिनी कहीँ पनि जाँदिनँ, यही पण्डित बोलाएर गरे हुन्छ जे जे गर्ने हो भनेका थिए। अनि आमाले नचाहिने कुरा नगर, घरमा गर्ने कुरा माइतमा गरेर हुन्छ र, पर्दैन, सृष्टि जान्छ, सृष्टिले यो गर्नै पर्छ भनेर त। अनि अझ सृष्टिको ससुराले त भोलि 45 दिनको कर्म भएपछि सृष्टिको यो लुगा फेराइदिने अनि उनी आफ्नो जिन्दगीमा अगाडि बढ्न सक्छिन् भनेर गएका छन्। हेर जगत, हामीले ढिपी गरेर हुन्न, सृष्टि भोलि जसरी भए पनि जान्छे भन्छन्। सृष्टिले पनि जान्छु दाइ, म त्यो घरमा जान्छु, जे जे भए पनि म त्यो घरमा बुहारी भएर भित्रिएकी थिएँ, हरिले मलाई छोडेर जानु भए पनि त्यो घरप्रति मेरो कर्तव्य रहनेछ, मैले सासू ससुराले जे जे भन्छन् त्यही त्यही मान्नुपर्छ, म जसरी भए पनि जान्छु भन्छन्। अनि बाले पनि भोलि एक दिनको कुरा मात्रै हो जगत, बरु तैँले बहिनीलाई सँगै लिएर जा अनि सँगै लिएर आइज, तर जानु चाहिँ पर्छ भनेर अब सबैजनाले भनिसकेपछि चाहिँ जगत पनि मान्छन्। भोलिपल्ट बिहान यता हरिको घरमा श्राद्ध सुरु भइसकेको थियो। हरिका बा आमा अनि त्यही एउटा छिमेकी दिदी पनि हुनुहुन्थ्यो। पण्डितजीले मन्त्र उच्चारण गर्दै श्राद्ध सुरु गरिरहेका थिए। यता जगत र सृष्टि पनि पुग्छन्। अनि बिस्तारै बिस्तारै उनीहरू जाँदै थिए। अनि सृष्टिले यसो घरतिर हेरेकी थिइन्, त्यो घरको बारदलीमा त हरिलाई देख्छिन् अनि उनी त्यही हरितिरै हेरेर मुस्कुराइरहेकी थिइन्। अनि त्यसपछि त जगतले बहिनी भनेका थिए। एकाएक हरि त्यहाँबाट गायब हुन्छन्। सृष्टिले हरिलाई कल्पना गरेकी थिइन्। अनि के भयो, आइज न छिटो भन्दाखेरि केही पनि भएको छैन भन्दै सँगसँगै अनि दाजु बहिनी जान्छन्। सृष्टिलाई देखेपछि ससुराले ए बुहारी पनि आइछन् भन्छन्। अनि पण्डितजीले पनि ए बुहारी हुन् भन्दै ल बसौँ बसौँ भनेर सृष्टिलाई पनि बस्न दिन्छन्। अनि यसो छर्किदिइसकेपछि अनि फेरि त्यो श्राद्ध सुरु गर्न थाल्छन्। धेरै बेरसम्म घरि फुल चढाउने, घरि के गर्ने घरि के गर्ने गरेपछि श्राद्ध हुन्छ। अनि त्यसपछि ल अब तिमीले चाहिँ कपडा फेर्न गए हुन्छ भन्छन्। अनि जगतले पनि अब बहिनीलाई फेराउने कपडा लिएर गएका थिए। अनि सृष्टिलाई दिइसकेपछि ससुराले जाऊ भित्र हरिको कोठामा गएर कपडा फेर भनेर भनिदिइसकेपछि चाहिँ सृष्टि त्यो कपडाको थैलो बोकेर जान्छन्। अब यता सिधा दान हुन्छ, यता त्यता हुन्छ। अनि पण्डितजीले ल अब 45 दिनको कर्म पनि सकियो, अब 45 दिनको कर्म भनेर अल्झिनु परेन, नानीले पनि अब यो सेतो कपडा फालेर अर्को कपडा फेर्ने छिन्, ल सबै थोक राम्रै भयो भनेर यता श्राद्ध सम्पन्न हुन्छ। अनि उता सृष्टि पनि कोठाको ढोका खोलेर यसो जान लागेकी थिइन्। त्यहाँ आफू र हरिले त्यति छोटो समयमा पनि बिताएका ती अमूल्य पलहरू, ती बिर्सिनै नसक्ने अविस्मरणीय पलहरूलाई याद गर्न थाल्छिन्। हरि र सृष्टिसँगै हुँदाका पलहरू उनले याद गरेर त मुस्कुराउन थाल्छिन्। केही बेरपछि त त्यहाँ याद भएका ती कल्पनाका हरि र सृष्टि चाहिँ गायब हुन्छन्। अनि हरिको फोटोतिर हेरेर टोलाइरहेकी थिइन्। अनि अचानक पछाडिबाट त अझै पनि मेरो याद आउँछ भनेर बोलेको सुन्छिन्। यसो फर्किएर हेरेकी थिइन्, हरिलाई देख्छिन्। अनि त्यसपछि हरि भनेकी थिइन्। अनि ओहो, नाम लिँदा पनि पाप लाग्छ भन्थ्यौ त, आजभोलि त खुब मलाई नामले बोलाउने भएकी छेउ है भनेर हरिले भनेका थिए। अनि सृष्टिले के गर्नु त, तपाईँले मलाई छोडेर गएपछि तपाईँको नाम नै त मेरो सहारा भएको छ नि, अब तपाईँको नामलाई नै मैले आफ्नो जिन्दगी ठानेकी छु भन्छिन्। अनि त्यसपछि त हरिले त्यस्तो धेरै माया गर्छौ है मलाई, तर अब सधैँभरि तिमीले यसरी मलाई सम्झेर रोएर आफूले आफूलाई दुःख दिने होइन, अब त तिमी हाँसी खुसी भएर अगाडि बढ्नुपर्छ, अब तिमीले मलाई बिर्सिनुपर्छ भनेका थिए। अनि सृष्टिले कसरी बिर्सिनु, तपाईँ दिमागमा मात्रै भएको भए पो बिर्सिनु त, तपाईँ त मेरो मन मुटुमा बसिसक्नु भएको छ, अनि मन मुटुमा बसेको मान्छेलाई पनि बिर्सिन सजिलो हुन्छ र भन्छिन्। हरिले त्यसरी अब तिमी खुसी हुनुपर्छ भनिसकेपछि सृष्टिले अनि मलाई छोडेर किन जानुभएको त, यति छोटो समयमा मलाई मिठो माया देखाउनु भयो अनि जिन्दगीभर कहिल्यै नफर्किने गरी मलाई एक्लै छोडेर जानुभयो हो, पूर्वजन्ममा मैले तपाईँलाई पनि छोडेर गएको थिएँ, त्यही भएर तपाईँले मलाई अहिले छोडेर जानुभएको भनेर सृष्टि रुन थाल्छिन्। अनि त्यसपछि त हरिले चोखो मायाको अवधि छोटो हुँदो रहेछ सृष्टि, चोखो माया देखेपछि भगवान्लाई पनि ईर्ष्या लाग्दो रहेछ, त्यही भएर नै उनले यति छोटो समयमा हामीलाई छुटाइदिएका, हामीलाई अलग गराइदिएका। त्यति हरिले के भनेका थिए। अनि सृष्टिले तपाईँले छोडेर जानुभयो त के भयो, अब म तपाईँकै यादमा अनि तपाईँसँग बिताएका पलहरूलाई याद गरेर नै मैले आफ्नो जिन्दगी बिताइदिन्छु भनेर यसरी एकोहोरो भएर बोलिरहेकी थिइन्। उता हरिको आमा ढोकामा आइसकेकी हुँदो रहेछन् अनि बुहारी भन्छन्। अनि एकैछिनमा सृष्टि झसङ्ग भएर हेरेकी थिइन्, त्यहाँबाट हरि पनि गायब भइसकेका थिए। अनि हरिकी आमा यता आएर सृष्टिलाई त्यहाँ खाटमा राख्छिन्। अनि त्यसपछि त्यो मेरो छोरो मात्रै होइन, मेरो मुटुको टुक्रा थियो, मेरो ढुकढुकी थियो, मेरो सर्वस्व थियो, उसले के खान्छ के गर्छ के लाउँछ भनेर मलाई जति थाहा अरू कसैलाई पनि थाहा थिएन। तिमीले भेटेको त कति नै भएको थियो र, तर मैले उसलाई भेटेको त 25 वर्ष भइसकेको थियो। मैले यही हातले नै उसलाई हुर्काएको, यही हातले उसलाई स्याहार सुसार गरेको, अनि यसरी मेरो जिन्दगी नै एकाएक रित्तो बनाएर, मेरो काख रित्तो बनाएर गइसकेपछि मलाई कतिसम्म पीडा भएको होला बुहारी भनेर बेसी रुन्छिन् बिचरी सृष्टि पनि बेसरी नै रुन्छिन्। अनि त्यसरी सृष्टिकी सासू पनि भक्कानिँदै रुँदै गरेपछि दुइटै सासू बुहारी अँगालो हालेर धेरै बेरसम्म रुन्छन्। अनि यता जगत र हरिका बा बाहिर कुरेर बसेका थिए। केही बेरपछि सृष्टि कपडा फेरेर बाहिर आउँछिन्, सासू पनि पछि पछि आएकी थिइन्। अनि त्यहीँ आएर सृष्टि उभिएपछि जगतले ल जाउँ हिँड भन्छन्। अनि सृष्टि त्यहीँ उभिएकी थिइन्, हिँड हिँड जाउँ भनेर बहिनीलाई यसो घच्चा लगाएर हिँडिरहेका थिए। अनि जगत अलि अघि पुग्छन्, सृष्टि रोकिन्छन्। अनि जगतले के भयो हिँड जाउँ भन्दाखेरि सृष्टिले दाइ म 2-4 दिन यतै बस्छु नि भन्छन्। अनि त्यसपछि त जगतले नचाहिने कुरा नगर भन्दै थिए। अनि होइन के दाइ मलाई किन हो किन यो घर छोडेर जानु मन लागेकै छैन, मेरो पाइला अगाडि बढेकै छैन, म यही घरमा बस्छु नि भन्छन्। अनि त्यसपछि त जगतले नचाहिने कुरा नगर है, खुरुक्क हिँड, अब यो घरसँग हाम्रो सम्बन्ध सकियो भनेका थिए। अनि त्यसपछि त सृष्टिले कसरी सकियो दाइ, तपाईँहरूले नै मारे पाप पाले पुण्य भनेर मलाई कन्यादान गरेर उहाँहरूको जिम्मा लगाएर पठाउनु भएको होइन, हरिले छोडेर जानुभयो त के भयो, तर पनि यो घरप्रति मेरो जिम्मेवारी अनि उहाँहरूप्रति मेरो माया जिम्मेवारी त छँदैछ नि दाइ, त्यही भएर म यही घरमा बस्छु भनेकी थिइन्। अनि त्यसपछि सृष्टि एउटी छोरी मान्छेको संसार र उसको घर भनेको उसको लोग्ने हुन्छ, अनि लोग्ने नै नभएपछि त कुन घर भनेर बसेकी छेस् भन्दै जगतले सम्झाउन खोज्दै थिए। अनि यत्तिकैमा त सृष्टिको सासू र ससुरा पनि त्यही नजिक आउँछन् र तिम्रो दाइले भन्नुभएको कुरा ठिक हो नानी, हाम्रो छोरो नै छैन, अब हाम्रो छोरो नभएपछि तिमीले जिन्दगीभरि यो घरमा बसेर किन आफ्नो जिन्दगी बर्बाद पार्छौ, जाऊ नानी तिमी यो घरमा नबस भन्छन्। अनि त्यसपछि सृष्टिकी सासूले पनि आफ्नो छोरो गुमाएको वियोगमा मैले बुहारीलाई भन्न हुने नहुने के के भने भने त्यसको लागि म माफी चाहन्छु, तर बुहारी तिमीले यहाँ बसेर आफ्नो जिन्दगी बर्बाद नपार, तिमी जस्ती असल र ज्ञानी मान्छेलाई हामीले बुहारी भन्न लेखेको रहेनछ, यति छोटो समयमा नै तिमी हाम्रो परिवारको हिस्सा बनेकी थियौ, हामी एकदमै खुसी भएका थियौँ, तर यो कुरा भगवान्लाई मन्जुर रहेनछ, हामीले बुहारीको रूपमा छोरी पायौँ भनेर खुसी भएका थियौँ, तर त्यो खुसी हाम्रो खोसियो। अब हाम्रो छोरा नै नरहेपछि हाम्रो छोराको लागि भनेर तिमी जिन्दगीभरि यहाँ किन बसेकी छौ, जाऊ तिमी जानै पर्छ, तिमी यो घरबाट गएर आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नै पर्छ भनेर ससुराले भन्छन्। सासूले पनि त्यही त नानी, तिम्रो जिन्दगी अझै लामो छ, तिमी हाम्रो छोराको लागि भनेर तडपिएर नबस, तिमी यो घरमा बस्यौ भने हरिको यादले झन् तिमीलाई पल पल मार्छ, त्यही भएर तिमी यो घरबाट जाऊ भन्छन्। अनि त्यसपछि त अझ सृष्टिका ससुराले त हाम्रो एउटा मात्रै छोरा थियो, छोरी भने पनि छोरा भने पनि त्यही थियो, त्यो रहेन, तर पनि हामीले छोरा गुमाए पनि तिमी जस्तो असल छोरी पायौँ, यो पनि तिम्रै घर हो, तिमीले हामीलाई आफ्नै आमा बुवा सम्झिए हुन्छ, तिमीलाई जहिले मन लाग्छ तहिले यो घरमा आए हुन्छ, तर तिमी यो घरमा बस्छु भनेर जिद नगर, तिमीले अब आफ्नो जिन्दगीको सुरुवात गर्नुपर्छ भनेर त सृष्टिको ससुराले सृष्टिलाई सम्झाउँछन्। र सासू ससुराले त्यसरी सम्झाउँदाखेरि सृष्टि भने बेसरी रुँदै सासू ससुराको अगाडि हात जोडेर बिन्ती छ, मलाई यो घरमा बस्न दिनु, हरिले छोडेर गए पनि म यो घरमा बस्न चाहन्छु, तपाईँहरूको सेवा गर्न चाहन्छु र तपाईँहरूको असल बुहारी हुन चाहन्छु भनेर त रुँदै बिन्ती गर्छिन्। तर सृष्टिको सासू ससुरालाई चाहिँ अब यो हाम्रो बुहारी हो, हाम्रै घरमा बस्नुपर्छ भन्ने चाहिँ लागेको रहेनछ। जे होस् तिमीले आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ, तिमी यो घरबाट जाऊ भनेर सासूले पनि ससुराले पनि त्यति राम्ररी सम्झाएका छन्। अनि यता घरमा जगत एक्लै आएको देखेर आमाले खै त बहिनी भनेर सोद्धाखेरि बहिनी उहीँ बसी भन्छन्। अनि आमा त रिसाउँदै नचाहिने कुरा नगर, किन बसी कि त्यहाँ उहाँ, तैँले किन छोडेर आएको भनेर आमाले जगतलाई कराउँदै थिइन्। अनि बा पनि आउँछन्, के भयो भन्दाखेरि हेर्नु न यसले सृष्टिलाई उहीँ छोडेर आयो अरे भन्छन्। अनि त्यसपछि त बाले किन छोडेर आएको त बाबु, तैँले बहिनीलाई लिएर आउनु पर्दैन, तँलाई झन् सँगै लैजा सँगै लिएर आइज भनेको होइन, किन छोडेर आएको सृष्टिलाई भनेर जगतलाई बाले भन्दै थिए। अनि त्यसपछि त खुरुक्क गएर सृष्टिलाई लिएर आइज भनेर आमाले कराउँदै थिइन्। अनि त्यसपछि त जगतले उनीहरू हामीले सोचेको जस्तो खराब मान्छे होइन रहेछन् के भन्दै थिए। अनि सीता पनि ठ्याक्क उता भान्सातिरबाट निस्केर यता आउँदै थिइन्। अनि सीताकी सासूले मलाई थाहा छ आफ्नो छोरो मरेर गए पनि मेरो छोरीलाई अब जिन्दगीभर त्यही घरमा कमारी बनाउँछु भनेर नै त्यसको सासूले त्यहाँ राखेकी होली, परेको छैन, खुरुक्क गएर तैँले बहिनीलाई लिएर आइज भनेर जगतलाई कराउँदै थिइन्। अनि जगत त ह्या तपाईँ कुरै नबुझिकन त्यसै कराउनुहुन्छ के, अस्ति आफ्नो छोरा गुमाएको वियोगमा रनफनिएर सृष्टिकी सासूले त्यसो भनेकी रहेछिन्, तर तिनीहरू त्यस्ता रहेनछन्, तपाईँलाई थाहा छ सृष्टिलाई त उसकै सासू ससुराले तिमी यो घरमा बसेर आफ्नो जिन्दगी बर्बाद नपार, जाऊ, तिमी यो घरमा बस्नु पर्दैन, तिमीले अब आफ्नो जिन्दगीको नयाँ सुरुवात गर भनेर कति सम्झाएका थिए। अझ हामीले छोरो गुमाएर के भयो त, हामीले एउटा छोरी पाएका छौँ, अबदेखि हामी पनि तिम्रो बाआमा नै हो, तिम्रो घर यो पनि हो, तिमीलाई जहिले आउनु मन लाग्छ तहिले आउन पाउँछौ, जाऊ तिमी अहिले भनेर उनीहरूले त कति सम्झाइ बुझाइ गरेका थिए। सृष्टिले नै जिद गरेर म 2-4 दिन यहीँ बस्छु भने मलाई पनि एकदमै माया लागेर आयो। अनि त्यही भएर मैले सृष्टिलाई 2-4 दिन उतै बस्न नि भनेर छोडिदिएर आएँ भन्छन्। अनि सीताले पनि सबै कुरा सुनेकी थिइन् नि त, अनि त्यही भएर तपाईँले एकदमै राम्रो गर्नुभयो। बिचरा आफ्नो भएको एउटा छोरो गुमाउनु पर्दा उहाँहरूलाई पनि कति पीडा भएको थियो। अब अहिले नानीले त्यहाँ बस्दाखेरि दुईजनाकै मन भुल्छ होला, अनि जे होस् नानीको पनि पीडा अलिकति भयो नि कम हुन्छ होला भनेर सीताले पनि भन्छिन्। गरिमाले छोरीलाई आफूसँग राख्न अहिले मरिहत्ते गरेकी छन्। अब त्यति बेला छोरीलाई छोडेर घिसिङसँग त गइहालिन्, तर अहिले छोरीको यादले गर्दाखेरि गरिमा तडपिएकी छन्। तर घिसिङले चाहिँ मैले कुनै पनि हालतमा जगतेको छोरी स्वीकार्दिनँ भनेर अड्डी लिइरहेका छन्। अब जगतले पनि त्यो घिसिङले मेरो छोरी स्वीकार्दैन, त्यही पनि म मेरो छोरी कसैलाई पनि दिँदिनँ भनेर उनले पनि जिद गरेका छन्। अब त जस्मिनले पनि म त मम्मीसँग बस्दिनँ बाबासँगै बस्छु पनि भन्न थालिसकिन्। अब यता सृष्टि आफ्नै लोग्नेको घरमा गएकी छन्। सासू ससुराले त्यति सम्झाइ बुझाइ गरेर जाऊ तिमी यो घरमा अल्झिएर नबस भनेर कर गर्दा पनि सृष्टिले हरिले छोडेर जानु भए पनि यो घरप्रति मेरो केही न केही कर्तव्य त छ, म यो घरको बुहारी नै हो, त्यही भएर मलाई एउटा असल बुहारी बन्नु छ, बिन्ती छ मलाई यही घरमा बस्न दिनुस्, तपाईँहरूको सेवा गर्न दिनुस् भनेर हात जोडेकी छन्। तर सासू ससुराले भने तिमी यहाँ बस्यौ भने तिमीलाई हरिको यादले अगाडि बढ्न दिँदैन, तिमी आफ्नै घरमा जानुपर्छ भनेर कर गरिरहेका छन्। हुन त अहिले सृष्टि 2-4 दिन बस्छु भनेर बसेकी छन्। के अब सृष्टि माइतमा फर्किएर आउलिन् त? अब सृष्टि माइतमा फर्किएर आउनुपर्छ र आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ। पल पल हरिकै यादमा तडपिएर मात्रै बस्नु हुँदैन भन्ने को को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है। साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।